यो चाहिँ एक महिनाभित्रको प्यारालाइजलाई चाहिँ मैले कागज गरेर उपचार गरिदिन सक्छु। हात खुट्टा चल्ने चाहिँ 3 महिनामा जस्तै नचल्नेलाई कागज गरेर हात खुट्टा चाहिँ चल्ने बनाइदिन्छु। यो मेरो भनेको तन्त्र मन्त्र यन्त्र प्लस मालिस जडीबुटीद्वारा र अर्को भनेको एउटा रोबोटिङ गरिन्छ, विश्वमा कसैले नगरेको रोबोट गरेर जडीबुटी ल्याएर यसलाई पुरै ब्यान्डेज बनाइन्छ, रोबोट बनाइदिन्छु।
यन्त्र।
ठ्याक्कै मान्छेलाई रोबोट बनाएर ठ्याक्कै एक महिनामा जस्तो सुकै नचल्नेलाई पनि
चल्ने भन्नु ड्याक सक्यो,
ढ्याक ढ्याक भन्ने बनाइन्छ, तर पहिलाको जस्तो हुँदैन।
ड्याक सक्यो, खेल खतम, दोकान बन्द।
आमा यो हात यस्तो गरेर उचाल्ने, अब चाहिँ यस्तो गरेर उचाल्नेलाई यस्तो। अहिले त जाँदैन, सबै लालाक लुलुक छ आमाको कि, किनभने यो प्यारालाइस हो नि त।
निको भएपछि दोकान बन्द।
यो यस्तो उचाल्नु त आमा, यस्तो यस्तो, यो अडाउनु त, यो अडाउनु अडाउनु, यो पनि लु यसरी उचाल्नु, यसलाई पनि उचाल्नु त, उचाल्नु उचाल्नु उचाल्नु, लु उचाल्नु उचाल्नु, आफैले बल गर्नु बल गर्नु बल गर्नु बल गर्नु आमा, लु उचाल्नु लु उचाल्नु उचाल्नु, यसलाई यो हातलाई छुनु, ल्यायो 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 ल्यायो, यसलाई छुनु, यसलाई ल्यायो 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 ल्यायो, ल
भइहाल्यो अब त।
ल ल हेर्नुहोस्, ल
हेर्नुहोस् हेर्नुहोस् यहाँ महिमा हेर्नुहोस्,
देख्नुभयो नि।
गुरुको महिमा, शिवशक्ति बाबाको महिमा।
अब यो भनेको सब गर्ने उपरवाला हो, यो मैले होइन,
मैले अघि भनिसकेँ नि बाबा, दिनेवाला माथिबाट हो।
शिवशक्ति बाबाको महिमा,
मैले छुनु पनि पर्दैन वास्तविक यस्तो प्यारालाइसलाई।
होइन, आफू गर्ने मात्रै हो, गर्ने
निमित्तै
आँखाले हेरेरै हुन्छ,
मात्रै हो।
शिवशक्ति बाबाको यहाँ महिमा महिमा
आँखाले हेरेरै हुन्छ कि के
आँखाले हेरेर हुँदैन, चामल छर्किनुपर्छ। नछुने छोरी मान्छे आयो भने चामल छर्केर गरिन्छ यसरी है, त्यस्तो हुँदैन।
बा सीमन्त गुरु जस्तै आँखाले हेरेर पो हुन्छ कि?
त्यो अब नहुने कुरा गर्नु मिल्दैन।
ए
दर्शकबिन, यति बेला शिवशक्ति बाबाको आसनमा छौँ। हामी मन्दिरभित्रै छौँ, मन्दिर परिषदभित्रै। यति बेला ठ्याक्कै हामी उहाँसँग संक्षिप्तमा केही कुराहरू कुराकानी गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार है, गुरुहरू, शिवशक्ति बाबा नमस्कार।
नमस्कार।
पछिल्लो समय निकै भाइरल भइरहेको थियो एकजना गुरु भन्ने एकजना बाबाले नै, शिवान्त गुरु भनिने एकजना बाबाले चाहिँ धेरै चाहिँ बिरामीहरूको नाममा चाहिँ पैसा ठगी गरेको भन्ने कुराहरू आएको थियो। हजुरले के कुरा थाहा पाउनुभयो गुरु?
मैले पनि सुन्न चाहिँ सुने होइन, उहाँसँग त्यस्तो अलौकिक शक्ति चाहिँ होइन, शक्ति चाहिँ भएको मान्छे हुनुहुन्छ र अलौकिक शक्ति चाहिँ होइन होइन।
हजुर,
अब उहाँको बुद्धिले त्यति पुग्यो, कसैले दियो पैसा, खानेले खायो होइन, उहाँलाई अहिले के अब त्यो ठगेको भन्नु पनि अप्ठ्यारो हुन्छ होइन। उहाँको भाग्यले भेटाएको भन्नु पर्यो त्यो चाहिँ, किनभने उहाँले त कोहीसँग मागेको होइन। अब कोही बिरामी चाहिँ ल ढ्याक ढ्याक अथवा तेल लगाएर यसो गरो ल भनेर हात उठाएर टाउकोमा यसो ल भयो भन्दाखेरि भयो भनेर विश्वास गरेपछि भइहाल्यो नि त होइन। अरू पनि आए, पैसा दिए गरेर गए र उहाँलाई ठगबाबा चाहिँ नभनौँ, तपाईँहरूले दिनुभयो होइन, अब सकियो। अझै गराउनुहुन्छ भने तपाईँहरूको इच्छाको कुरा हो, निको भयो भने त राम्रो हो नि त, जसरी निको हुनु पर्यो।
ठ्याक्कै यस्तो छ। अब गुरुले पनि उपचार, गुरुको उपचार विधि सबैले हेरेका छन्, हामीले पनि हेरेका छौँ। तपाईँको उपचार विधिमा धेरै बिरामीहरू उपचार भएर पनि गएका छन्, कति बिमारी यहीँ छन्। ठ्याक्कै उहाँको चाहिँ एउटा सामाजिक सञ्जालमा हेरेकै भरमा उपचार भएको कुरा उहाँले गर्नुभयो नि त, यो विषयमा के छ तपाईँको विचार?
त्यस्तो हुन्छ त?
त्यो चाहिँ हुँदैन त्यो, किनभने भगवान्ले मात्रै त्यस्तो काम गर्न सक्छ होइन, मान्छेमा त्यस्तो शक्ति छैन। यो संसार यो धरतीमा कहीँ पनि आँखाले हेरेरै निको हुने चाहिँ छैन। त्यसलाई अब उहाँको चाहिँ के छ भने होइन, तुनामुना भएको त हुन्थ्यो, तुनामुना बेगार आँखाले मात्रै हेरेर त्यो चाहिँ अलिकति भएन क्या, त्यस्तो चाहिँ हुँदैन कि, किन मनुष्य हो नि त उहाँ पनि।
ठगी धन्दाको पैदा त्यहीँबाट भएको छ नि। आँखाकै हेरेकै भरमा उपचार गर्छु भनिसकेर उहाँले दाबी गरिसकेपछि त्यहीँबाट ठगी धन्दा सुरु भयो नि।
त्यही पनि
मान्छे दाङबाट आउँछ, चितवनबाट आउँछ, काठमाडौँ आएर उपचार गराउँछु भनेर आउँछ, तर हेरेकै भरमा उपचार गर्छु भन्छन्। एउटा भ्रम फैलाएर ठगी गरेको नभएर के हो चाहिँ हो त यो?
किडनी रोग हेरेरै
ठगी भन्दा पनि उहाँलाई अब बिचरालाई टेन्सन पनि त पैसा चाहियो नि त, अब पैसा चाहिएपछि त कसैले एउटा एउटा काम त पेसा त गर्नु पऱ्यो होइन।
संसारमा सबैभन्दा सजिलो काम भनेकै ठगी गर्न हो त, हेरेकै भरमा उपचार गर्नु।
यो ठगी पनि के ठगी भन्नु र, अब उसले भनिदियो, अरू आयो देखेर गर्यो, पैसा दियो, के ठगी भन्नु, दिनेले पनि जानेर दियो, नजाने त दिएन। अर्कोलाई सोध्दैन निको भयो भयो, अर्कोले पनि भयो भयो, ए अरूले नि अब निको हुन्छ भन्दै दियो दियो दियो। अहिले थाहा भयो कि बाबा यस्तो शक्तिशाली बाबा, आमा आमा भगवान् मान्ने त भए, तर अहिले चाहिँ चाल पायो नि त होइन। चाल पाएपछि यतिखेर दियो बाबाले गल्ती गरेको रहेछ, त्यो पैसा फिर्ता चाहियो भनेर त के गर्नु अब, बाबाले पैसा कहिले सको सको थाहा छैन
होइन, यस्तो काम बन्द हुनुपर्छ पर्दैन भन्ने कुरा हो कि
होइन। यस्तो हुन्छ, बन्दै हुनुपर्छ भन्ने पनि होइन, उहाँको एउटा गरी खाने उहाँको एउटा शक्ति अरे त्यो चाहिँ क्या। तर उहाँले चाहिँ के भन्नु भने न मसँग तन्त्र छ, न मन्त्र छ, न केही छ, केही छैन, आँखाले हेरेर मात्रै। यो चाहिँ अलिकति गल्ती बोल्नुभयो उहाँले, मसँग दैव शक्ति छ म निको पार्छु भनेको भए त अलिक जनताले पनि दर्शकवृन्दहरूले पनि विश्वास गर्थ्यो नि त। केही छैन, आँखाले हेर्ने बित्तिकै किडनी पनि क्यान्सर पनि यो हुँदैन। किन हुँदैन? क्यान्सरलाई पनि दबाई गर्नु पऱ्यो, किडनीलाई पनि दबाई गर्नु पऱ्यो, छुँदै निको हुँदैन। कि चामल फुकेर मन्त्र गरेर हान्नु पऱ्यो, कि खानु दिनु पऱ्यो, अनि पो निको हुन्छ त।
होइन
कहाँ तेल तोरीको तेल यसो लाउँदै निको हुने भयो त? यहाँ मान्छे कति छ नि यस्तै बिरामी,
होइन, उहाँले चाहिँ एउटा विज्ञानलाई नै चुनौती दिएको कुरा आयो क्या, जस्तै डक्टरलाई पनि चुनौती, विज्ञानलाई नै चुनौती दिएको कुरा, फेसबुकमा र टिकटकमा देखेकै भरमा बिमारी जाति भएको कुरा, यो चाहिँ सम्भव हुन्छ त गुरु?
डाक्टर किन पढ्नु?
यो
यो सम्भव हुँदैन,
त्यो भित्र चाहिँ नि भित्र उहाँहरूको भित्र चाहिँ त्यो देखाउने र हेर्नेसित चाहिँ केही षड्यन्त्र छ। हामी चाहिँ त्यसरी पनि भन्छौँ।
भनेपछि यो सम्भव छैन है शिवशक्ति बाबाको।
किन भन्दाखेरि उनीहरूमा चाहिँ केही सामुदायिक छ त्यहाँ, नभए त्यसरी चाहिँ हुन सक्दैन।
त्यो निकै हुँदैन नि त, यो निको नहुने कुरा हो।
हुँदै हुँदै हुँदैन हुँदैन। के हुँदैन, किन कहीँ पनि
किनभने
पैसा दिएर बोल्न लाए जस्तो भयो क्या त्यहाँनिर, पैसा दिएर
हुन सक्ने कुरो होइन।
यो के छ भने यस्तो चाहिँ होइन, यो भगवान्ले पनि भगवानै भएर आउनु पऱ्यो।
त्यो त चाहिँ तिमी दुईपट्टिकै भाइरल
अब यो भगवान् हुँदैन अहिले फेरि क्या, यतिखेर कहाँ भगवान् आउँछ, मान्छे त भगवान् हुँदैन नि।
निको पारेको भने अनि त्यही त
भगवान् आउँछ मान्छेको आत्मामा, शरीरमा आउँछ,
सबै
भ्रम भयो।
बास गर्छ। अहिले खोला नालामा चाहिँ फोहोर मैलो भएर चाहिँ बस्ने ठाउँ ठाउँमा देवी देवताहरू बस्ने ठाउँमा फोहोर मैला भएर मान्छेको शरीरमा त आएको छ होइन, तर मान्छे नि भगवान् हुँदैन। किनकि यसरी हेर्ने बित्तिकै कोही पनि निको हुँदैन। किनभने उहाँलाई कि तन्त्र मन्त्र विधिद्वारा होइन गर्नु पर्यो, कि जडीबुटीबाट गर्नु पर्यो, अनि पो निको हुन्छ त।
होइन, उहाँको केही छैन, उहाँले खालि तेल दल्नुहुन्छ,
अब उहाँसँग त्यो छैन, त्यो भएन।
तपाईँको मतलब उहाँले चाहिँ क्षणिक रूपमा चर्चा कमाउनको लागि त्यो बोल्नुभयो।
चर्चा पनि कमायो, विश्वमा नाम पनि कमायो, त्योभन्दा के छ त? जेल गएर बस्दा नि आनन्द आउँछ नि।
आनन्द आनन्द हो त।
किन नाम कमायो नि त संसारभर।
तर संसारलाई भ्रममा पारेर दुःख दिएर यसलाई नाम कमाउँछु भन्नु कसरी
तर गलत भएन र
गलत त भयो, तर गलत त भयो,
भएन?
के बुझायो त?
तर जानी जानी किन आउने दर्शकबिनहरू पनि अर्कोले भन्छ निको भयो, किडनी पनि काहीँ छुने बित्तिकै निको हुन्छ?
होइन, यस्तो तपाईँकै उदाहरण दिउँ, तपाईँको यो आश्रममा अथवा भनौँ मन्दिरमा धेरै बिरामीहरू आउँछन्, तपाईँले उपचार गर्नुहुन्छ, कतिपय निको पनि भइरहेछन्, कतिपय सुधार भइरहेछ। यसरी निको भयो भने त भयो नि, होइन?
निको पार्नु पऱ्यो, तर हेरेर हुँदैन नि त। कि त्यसलाई चामलै फुकेर छर्नु पऱ्यो, कि पानी नै खुवाउनु पऱ्यो, कि होइन केही त गर्नु पऱ्यो, तन्त्र मन्त्र त गर्नु पऱ्यो नि त। तन्त्र मन्त्र बेकार यतिकै हेर्दा ए छोडिदे भनेर यसो हिँड्यो भने त भइहाल्थ्यो नि, त्यस्तो हुँदैन। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको दैव शक्ति हुन्छ, एउटा भित्रबाट दिएको ज्ञान हुन्छ। मान्छेलाई के बिरामी भएको छ त्यसलाई ठ्याक्कै हेर्ने, ल है भनेर अब मन्त्र भित्रभित्र गर्ने अनि चामल छर्किने। अब त्यो नचल्नेलाई चल्ने किन बनाइयो त? यो सबभन्दा होचो ठाउँको एकजना महिलालाई ऊ महिनावारी भएर आउँदाखेरि कम्मरदेखि त चल्दै नचल्ने चारजनाले बोकेर ल्याएको होइन, उहाँ महिलालाई चाहिँ किन मैले चामल फुकेर हान्ने बित्तिकै उहाँ चलो हिँडेर जानुभयो त होइन? त्यो भनेको चाहिँ उहाँलाई लाग लगानी थियो, एउटा मात्रै डबल खाप चाहिँ थियो भने उहाँ बस्नै पर्थ्यो, उहाँ गाडीमा झोली तुम्बी बस्ने गरी लिएर आउनुभएको थियो। तर किन त्यतिखेरै मैले तिनचोटि चामल हान्ने बित्तिकै खुट्टा चल्यो हिँड्यो त? त्यसमा भनेको चाहिँ यो लागुलाई चाहिँ हामीले हेर्दाखेरि थाहा हुन्छ कि यसलाई लागन छ, चामल फुकेर छर्केपछि निको भइहाल्छ।
तर जुन ठिक छ, जुन त्यहीँ पछाडि नै फर्क्यो हामी, जस्तो बिरामीकै कुरा गरौँ होइन, शिवान्तै गुरु गणेश भट्टराई होइन, उहाँकै कुरा गरौँ। जस्तो अब उहाँलाई विश्वास गरेर उहाँले भ्रम पैदा गरिरहनु भएको छ, बिरामी त आउँछ, एउटा झिनो आस बोकेर निको हुन्छु भनेर काठमाडौँ आयो, दाङको मान्छे काठमाडौँ आयो, पीडित बिरामी, अब थप पीडित कहाँ भयो भने उपचार पाएन।
पाएन, त्यो त पाएन, त्यो त सिधै जानी जानी पनि अनि सिधै थाहा हुन्छ नि। त्यस्तो त असम्भव कुरा हो नि त। कसैले पनि एउटा किडनी बिरामी, एउटा क्यान्सर बिरामीलाई हेर्दा तेल लगाएर छुँदा निको हुँदैन कहिले पनि यो। किनकि दबाई गर्नु पर्यो, तन्त्र मन्त्र गर्नु पर्यो, त्यो जुन त्यहाँ कीटाणुहरू हुन्छ त्यो कीटाणुलाई निमसान गर्नु पर्यो। त्यसलाई दबाईले निमसान गर्ने कि मन्त्रले गर्ने कि केले गर्ने त त्यो हेरेर हुन्छ, खालखालको हुन्छ यसमा पनि। त्यत्तिकै अब एउटालाई क्यान्सर छ, अब क्यान्सरमा त एउटै एकै खाले क्यान्सर हुँदैन, धेरै खाले क्यान्सर हुन्छ नि, ब्लड क्यान्सर अरे, के अरे त्यो बोन क्यान्सर अरे होइन, बाहिर घाउको क्यान्सर अरे, यो धेरै खालको हुन्छ नि। त्यसलाई पाटेको अरे त्यो होइन, क्यान्सर तिनवटा क्यान्सर हो नि त त्यो अलग अलगको। अब त्यसलाई कसरी गर्ने त? अब बाहिर निस्केको घाउको क्यान्सर छ भने चाहिँ त्यसको उपचार चाहिँ हुन्छ मबाट पनि होइन, र तत्काल भेटेको छ भने त्यसलाई पनि कोसिस चाहिँ गरिन्छ। तर अहिलेसम्म मैले टेस्ट चाहिँ गरेको छुइनँ, किनकि मैले त्यस्तो बिरामी पाएको छुइनँ। छिपिसकेको चाहिँ निको हुँदैन, किनकि त्यो फैलिसकेको हुन्छ कीटाणु होइन। तर बाहिर घाउ भएर चाहिँ कुनै पनि क्यान्सर छ भने त्यो क्यान्सरलाई चाहिँ म निको पारिदिन सक्छु बाहिर घाउकोलाई, किनभने बाहिर मैले दबाई हाल्न पाउँछु।
बाहिरी
त्यो दबाई हालेपछि त्यो कीटाणु हुन्छ, जुन कीटाणु सबै सर्वनाश हुन्छ। जस्तै डक्टरहरूले एकछिन एकछिन सुन्नु, डक्टरहरूले पोलेर हुन्छ भने मैले जडीबुटी यस्तो जडी हुन्छ कि मसँग त्यो जडी प्लस त्यसमा ठिक थाल्दा मेक आला चट भनेर एउटा मन्त्र जोडिदिन्छु त्यसमा, त्यति मात्रै हो मन्त्र।
तर तपाईँको नि यो शिवान्त गुरुसँगै मेल खाने गुरु।
त्यो दबाईमा त्यो दबाईमा त्यो मन्त्र जोडिदिएपछि खलास कीटाणु एक महिनामा साफ, एउटा पनि डक्टरकोमा गएर चेक गर्ने एउटा कीटाणु हुँदैन।
खेल खतम दुकान,
यस्तो यस्तो छन्, यो अलौकिक शक्ति हो यो।
खेल खतम दुकान बन्द।
ठिक छ, यति बेला ठ्याक्कै पछिल्लो समय हामीले गुरुसँग चाहिँ धेरैजना विभिन्न ठाउँको माताहरू झाँक्रीहरू आएको देखेका थियौँ।
साधु बाबाहरू।
आज चाहिँ साधु बाबाहरू आउनु भएको देखेका छौँ। धेरैजना यहाँ विभिन्न ठाउँबाट अथवा कुनै ठाउँबाट आउनुभयो होला। विशेष गरी आज के छ कार्यक्रम? साधु बाबाहरू पनि देख्न सक्छौँ, शिवशक्ति बाबाको आसनमै आउनु भएको छ, के छ?
हामी चाहिँ उहाँलाई चाहिँ भेटघाटकै लागि मात्रै, उहाँलाई चाहिँ परिचयकै लागि मात्रै आएका।
तपाईँहरूको तर्फले एउटा दुर्गा आइपुग्नु हो, तपाईँहरूको हातले जुराउनलाई।
बाबालाई चाहिँ सुनियो कुरो, सुनेपछि बाबाको के रहेछ त, बाबालाई चाहिँ भेटौँ र चाहिँ बाबासित परिचय पनि गरौँ, बाबासित चाहिँ के भन्दा भेटघाट पनि गरौँ र चाहिँ बाबासित अरू सरसल्लाह पनि हाम्रो चाहिँ साधु सन्त महन्त योगी जोगी सन्यासीहरूको एकताको चाहिँ कुरो पनि छ।
आशीर्वाद लिनु
हामीहरूले चाहिँ यसमा पनि चाहिँ के भने दोमत गर्नु भएको छैन। हामी चाहिँ नि हिन्दू सनातन धर्मभित्रका चाहिँ नि हामी सबैले चाहिँ नि एकता भएर ओमकार बन्धु जति चाहिँ सबै एकता हौँ र चाहिँ एकजुटसितले चाहिँ जाउँ र चाहिँ नि जो दुखीमाथि चाहिँ के भनेदेखि सहयोग पुर्याउन सक्नेसम्म चाहिँ हामी झारफुक गरेर गर्छौँ कि कुनै चन्दा सङ्कलन गरेर गर्छौँ कि एकले अर्काको उद्धार गर्दै लैजाउँ भन्ने एउटा सरसल्लाहमा पनि आएका हौँ हामी। किनभनेदेखि धेरै ठाउँ पीडित मानिसहरू देखिए, मानव हुन्, उनलाई पनि चाहिँ आशा छ। पृथ्वीमा जन्मिसकेपछि चाहिँ बाँच्न त सबैलाई आशा हुन्छ। त्यसले चाहिँ कतिले चाहिँ दुःख पाइराखेका छन्, चाहिँ गर्न नसकिराखेका छन् रोगको चाहिँ उपचार। अब उहाँ बाबालाई चाहिँ हामीहरूले चाहिँ पत्ता लगायौँ, हामीसितबाट रोगीहरू अरू पनि आउन चाहँदैछन् होइन। अब उहाँको चाहिँ के भन्छ औषधि उपचार के कुन खालको रहेछ, कसरी गर्नु हुँदो रहेछ र बाबाले चाहिँ कसरी देखाउनु भएको छ, कसरी लिनु भएको छ यसलाई भनेर चाहिँ हामी हेर्न भेट्न पनि आयौँ।
होइन, तपाईँहरूलाई के लाग्यो त बाबाको यति बेला तपाईँहरू आइरहँदा?
अहिले अब यो त पहिलो बाजीको भेट हो, फेरि बाबासित भेट गर्दैछौँ। बाबाले पनि अलिकति चाहिँ के भनेदेखि कर्मलाई चाहिँ शान्तिसितले चाहिँ गर्नु पर्यो, हडबडाएर गर्नु भएन। भोलि यही कर्मले चाहिँ भाइरल भएपछि फेरि चाहिँ बेइज्जत हुन्छ है। मेरो चाहिँ भनाइ यही हो बाबाहरूलाई, म पनि नहुँ, उहाँ पनि नहुँ र उहाँ पनि नहुँ, हामी चाहिँ नि बाबाहरू चाहिँ कुनै अर्को बाबा भयो भनेर चाहिँ नि हामी त्योसित चाहिँ के भनेदेखि गएर चाहिँ त्यो हुनेसित गऱ्यौँ भने मिल्न चाहिँ हामी चाहँदैनौँ। हामी हाम्रो बाटो उभिएर हामी हाम्रो कर्म गरेर हामी सबै माथिको उद्धारलाई चाहिँ अगाडि बढाउने र चाहिँ के भनेदेखि सरसल्लाह सबैलाई चाहिँ एकताको सामु जडीबुटी गर्नुपर्ने हो कि तान्त्रिक चाहिँ झारफुक गर्नुपर्ने हो कि उहाँले जानेको चाहिँ ज्ञान उहाँसित छ, उहाँले जानेको उहाँसित छ, उहाँले जानेको छ, सबैसित छ, हामीसित तिनै चारैजनासित ज्ञान छ, आफ्नो आफ्नो ज्ञान छ नि त। उहाँले अघि नै भन्नु आएर बस्ने बित्तिकै भन्नुभयो, उहाँको ज्ञान मैले लिने र मेरो ज्ञान उहाँले लिने है भनिसकेको छ।
हस् हस्, ठिक छ गुरु, अन्त्यमा छौँ। अब जस्तो होइन, यो देशमा पछिल्लो समय होइन एउटा विकृति विसङ्गति जुन चाहिँ नि धर्मको नाममा होइन, उपचारको नाममा विभिन्न भ्रम पैदा गर्ने, ठगी
हजुर,
हो यस्ता चाहिँ हुनु भएन।
गर्ने यस्ता खालका विकृतिहरू दैनिक बढिरहेका छन्। अब यसलाई न्यूनीकरण गर्नका लागि नेपाल सरकारले अथवा भनौँ सम्बन्धित निकायले कस्तो खालको चाहिँ
त्यो चाहिँ
कदम चाल्दा ठिक होला।
कदम चाल्दा ठिक हुन्छ?
नेपाल सरकारले चाहिँ चाल्दैन बाबा, साधु सन्त महन्त र चाहिँ हामी युवाहरू अगाडि बढ्यौँ भने पक्का चल्छ यो।
किनकि असर त तपाईँहरूलाई पनि पर्यो।
यो यस्तो हुन्छ, यो कस्तो हुन्छ भने भर्सक हामीले चाहिँ होइन यसरी होइन विकृति नफैलाउँ होइन, आउँछ भने गरेर देखाउँ, आउँदैन भने ठग्ने काम नगरौँ होइन।
किनभनेदेखि
म के भन्छु बरु 2 रुपियाँ चाहिन्छ भने आउनुहोस् यहाँ होइन, म दिन तयारी छु, मैले बाँड्दी पनि राखेको छु, मैले कसैलाई यतिले उतिले भनेर पनि भनेको छुइनँ होइन। इच्छा अनुसार गरिब दुखी छ, एक महिनाभित्रको प्यारालाइज डोलो परेर बसेको छ भने आउनुहोस्, मैले गरिदिने काम गरिदिन्छु। पैसा छ भने दिनुहोस्, तपाईँहरू आफूले हेरेर दुःख हेरेर मालिस गर्ने दबाईको लाग्छ भनेर दिनुहोस्। बिरामीलाई खाने बस्ने फ्री पनि गरिदिएको छु, सुत्ने हग्ने मुत्ने कुद्ने सबैको व्यवस्था गरिदिएको छु होइन।
सीमान्त केसी जस्तो ठगलाई चाहिँ के भन्नु?
अब उहाँ त एउटा अब गुरु बनेर आउनुभयो, तर उहाँले पनि पहिला गुरु त होइन कि हुनु त एउटा यस्तो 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 उहाँको बुद्धि नै त्यति नै आयो।
गुरु हो कि होइन त? गुरु होइन भने त तपाईँले
उहाँले पहिला कुनै काम गरेको थियो होला, त्यो काममा पैसा फसियो, पैसा फसेपछि उहाँ धेरै ठाउँ जानुभयो, देवस्थल धेरै ठाउँ घुम्नुभयो, शक्ति माग्नुभयो, कसैले उचालिदियो उहाँलाई, ए यस्तो गर्नुपर्छ पैसा आइहाल्छ भनेर, उहाँ पनि लाग्नुभयो त्यो बाटोमा। उहाँकै बुद्धिले त होइन होइन, त्यही त निको भयो भनेर ड्याङ्की ड्याङ कुरा गर्छ मान्छे, लाखौँ मान्छे हजारौँ मान्छे त आइहाल्छ नि।
काम पनि भएछ नि त, निको पनि भयो मान्छेहरू।
ए त्यस्तो हो के। अब मेरोमा पनि त्यही सुनेर आउँछन् कतिपयले के भन्छ, ए यो शिवशक्ति बाबा ढोगी बाबा हो, छैन शक्ति केही छैन भन्छ। आएर हेर्नु पऱ्यो नि आँखाले, आँखाको यो टोड्का किन बनाएको भगवान्ले, यहाँ आएर हेर भनेर होइन। तिमीहरूको बिरामी छ भने यहाँ लिएर आओ हेर, त्यो भनेर हो। र म के भन्छु भने नि, जसले यो शक्तिलाई दुरुपयोग गर्दै होइन, त्यसलाई चाहिँ एकदम नराम्रो सोचले नराम्रो तरिकाले चाहिँ त्यसलाई होच्याउने गिराउने काम गर्छ नि, त्यसको अवश्य 11 महिनाभित्रमा नतिजा देखिहाल्छ।
ठ्याक्कै भनिदिनु अन्त्यमा शिवन्त बाबा अथवा भनौँ उर्फ गणेश भट्टराई, तपाईँ के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत अन्त्यमा?
होइन, शिवन्त बाबाको चाहिँ अलिकति यो ठिक लागेन होइन। हुन त हो उहाँलाई पैसा चाहियो, उहाँले गर्नुभयो होइन, एक दुईजनालाई निको भयो भनेपछि झन् गर्नुभयो, झन् उक्सिनुभयो, झन् गर्नुभयो होइन। उहाँसँग पनि शक्ति नभएको होइन, शक्ति त छ, तर त्यस्तो शक्ति छैन। उहाँले भने जस्तो र अरू भक्तजनहरूले सोचे जस्तो, दर्शकबिनले सोचे जस्तो शक्ति चाहिँ छैन उहाँसँग होइन। शक्ति चाहिँ छ उहाँसँग, कुलको शक्ति देख्यो मैले।
हस् हस्, समय र संवादको लागि
उहाँलाई यो हेर्नुभयो भने उहाँले हेर्नुहोस्, तपाईँसँग कुलको शक्ति चाहिँ देखिन्छ है। म शिवशक्ति बाबा हो, मैले यहीँ बसेर भनिदिएँ, मैले तपाईँलाई होच्याएको होइन, जस्तो देखेँ त्यस्तै भनिदिएँ।
उहाँको बाबा
ल
होइन,
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रोगसम्म बताउन सक्नुहुने भयो उहाँले दवा औषधि चाहिँ गर्न सक्नुहुन्न, रोग चाहिँ बताउन सक्छ।
सीमन्त बाबाको बाबा चाहिँ धामी हुनुहुँदो रहेछ नि त।
हजुर,
सीमन्त बाबाको बाबा चाहिँ धामी हुनुहुँदो रहेछ।
बाबा धामी भए।